कति बोलेको कति बोल्न जानेको, बोल्न जान्नु पनि एउटा आर्ट नै रहेछ। सो हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। हाम्रो गाउँमा फेरि टोल टोल छुट्टाएको छ। अनि हाम्रो टोलको सहसचिव फेरि म थिएँ। अनि एक दिन एउटा कार्यक्रम पर्यो। अनि त्यो कार्यक्रममा अध्यक्ष नगएको, सचिव नि नगएको, अनि त्यहाँ म थिएँ। अनि सचिव नभएपछि सहसचिवले कार्यक्रम सञ्चालन गर्नुपर्छ भने। त्योभन्दा अघि म माइक छुन नि नछोको, म माइकमा बोल्न नि नजान्ने, म बसेर जति बोल्छु नि, बसेर अनि मेरो साथीहरूसँग जति बोल्छु नि त्यति फेरि म उठेर अनि क्यामेराको अगाडि अनि त्यो माइकसँग मात्र म बोल्न जान्दिनँ, म सक्दैन थिएँ क्या, म बोल्न सक्दैन थिएँ। अनि फेरि त्यहाँबाट म सुरु भयो मेरो माइकमा बोल्ने। त्यो दिन मलाई यस्तो भयो यस्तो भयो, म बोल्दैन भने त यत्रो पढे लेखेको भएर नि बोल्दैन, छिटो बोल भन्ने। कोहीले त्यस्तो भन्छन्, कोहीले फेरि सहसचिव भएर के काम, सचिव नभएपछि त तैँले गर्नु परेन भने। मलाई भने बसेर त्यहाँ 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 मुख बोल्छु, त्यो बसेर जसरी बोल्छस् उठेर बोल्ने त्यसरी त हो नि भने। अनि म माइकमा कहिले नबोलेको मान्छे, मलाई पहिले ठन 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 काम्न आइसकेछ। त्यस्तै पनि उठेँ अनि त्यहाँबाट कार्यक्रम सञ्चालन गरेँ। अनि त्यहाँबाट फेरि त्यहाँ उठेको रकमहरू बताएँ। अनि म यसरी कामेको थिएँ, म काम्दै काम्दै भनिसकेँ सबै। अनि अरूहरूले फेरि यस्तै त नि भन्ने भने। अनि मेरो मन फेरि अलि ढुक्क भयो क्या। मलाई फेरि मेरो आवाजै मन नपर्ने। पहिला पहिला त मलाई ठिकै लाग्थ्यो मेरो आवाज मिठै मिठै भनेर राम्रै सुने जस्तो लाग्थ्यो। पछि पछि त यस्तो मोबाइलमा यस्तो रेकर्ड गरेर सुन्दा कस्तो मन नपर्ने क्या मलाई मेरो आवाज फेरि। कोही कोही त कति मिठो बोल्छन् नि, कति मिलाएर बोल्छन्, कति मिठो बोल्छन्। मलाई फेरि न मिलाएर बोल्न आउँछ, न शुद्ध बोल्न आउँछ, न मेरो आवाज मिठो छ। त्यही भएर नि बोल्ने कन्फिडेन्ट फेरि आउन्न क्या मलाई फेरि। पहिलोचोटि माइकमा म त्यहाँ बोलेँ, त्यसपछि मेरो माइकमा बोल्ने यात्रा सुरु भयो। त्यसपछि सचिव कहिले नै आउनु भएन। अनि त्यसपछि सचिव नआएपछि मलाई नै सचिव बनाए। अनि सचिव भइसकेर झन् झन् आफैले गर्नु पऱ्यो। त्यसपछि म जानी नजानी बोल्ने अनि किताबमा कापीमा लेखेर बोल्ने गर्नलाई एकदम कन्फिडेन्ससँग बोल्न त आउन मलाई आउन थियो। त्यही पनि प्रयास चाहिँ गरेको मैले, त्यो पहिलाभन्दा अलि धेरै बोल्ने चाहिँ भएँ म। यस्तो अगाडि जानै नसक्ने अनि फेरि थरथर काम्ने यस्तो चाहिँ भएन क्या मलाई पछि पछि। त्यहाँबाट मलाई अलिअलि भए पनि त्यो उ भयो क्या, के अरे अगाडि गएर बोल्न सक्ने हिक्मत चाहिँ आयो क्या मलाई। अनि म बोल्दै गएँ। अनि बोल्दै म चाहिँ कति 3 वर्ष जति गरेको मैले काम। त्यहाँबाट बोल्दै अरू त त्यस्तै हो, मैले चाहिँ बोल्न सिकेँ क्या। त्यस्तो राम्रो त होइन, त्यही पनि कन्फिडेन्ट आयो क्या मलाई, यस्तो बोल्नुपर्छ भन्ने हिक्मत चाहिँ आयो मलाई। अनि पहिलाभन्दा चाहिँ अलि बोल्ने चाहिँ भएँ।